भनेपछि केरा चोरी भयो रातभरिमा।
चोरी भयो, चोरी भयो,
कुन्दन दाइले एक कोसा खायो, घरि नै गायब भयो।
घरि गायब भयो।
ओ my God, के हो?
एक कोसाको त्यो चिज यति मिठो थियो, यति स्वादिलो थियो।
आहा है, वाउ।
अनि जे होस्, मैले 3 वर्ष दुःख गरेको एउटा केरामा आनन्द भयो।
आहा, भनेपछि जे होस् धुना एक कोसा भए पनि खानु पाउनु भएछ तपाईँले।
पाएँ नि म त्यो पनि जब
मेरो विचारमा चाहिँ अब मैले अलिकति जानेको होइन, धेरै अब देश विदेश हिँड्दाखेरि बुझेअनुसार चाहिँ उनीहरूले चाहिँ जब
हजुर। यो ग्याबिङले चाहिँ यसलाई पुरिएछ अनि त्यो चाहिँ यता छुटेछ। सो केही छैन। यो तल्लो स्टेप दिएको चाहिँ पारी जानु सकिन्थ्यो भने अहिले चाहिँ खोला निकै नै गहिराइ भएको छ र दिनदिनै गएको वर्ष ठिक्क थियो नि, यो वर्ष निकै गहिराइ भएको छ खोला। सर्दो खर्दो निशाने खोलाको दोभानमा हामी देख्न सक्छौँ। भनेपछि यसरी चाहिँ काम भइरहेको छ। गोर्खा चौतारी हुँदै हामी छौँ भनेदेखि आज चाहिँ आरा धरानलाई चाहिँ बचाउनको लागि श्रमदान हुँदैछ, भइरहेको छ। हामी आरा धरानतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी श्रमदान चौतारी आइसकेका छौँ र श्रमदान चौतारी हुँदै हामी आरा धरान प्रवेश गर्दैछौँ। आउनुहोस्, हामी अगाडि बढौँ। ल, हामी यसरी जाँदैछौँ। यहाँ पनि काम भइरहेको छ। चिटिक्कैको यो यहाँ काम भइरहेको छ। हामी नमस्कार नमस्कार नमस्कार। ल, मेरहरको साम्पाङ राईजीको प्रतिमा यहाँ हामी देख्न सक्छौँ र यो फुलहरू पनि फुलाइसकेको रहेछ यहाँ चाहिँ। सो कस्तो अब यो अनावरण कार्यक्रम भएपछि मात्रै थाहा हुनेछ। अहिले चाहिँ अब थाहा हुँदैन। वरिपरि फुलहरू रोपिदिएर चिटिक्कै बनाइसकेको रहेछ भनेदेखि। अनि यता चाहिँ के काम गर्दै गरेको हामी चाहिँ अहिले चाहिँ हामी गोर्खा चौतारी आइसकेका छौँ भनेदेखि गोर्खा चौतारी हुँदै हामी चाहिँ यता काम हुँदो रहेछ। धमाधमी खुकुरी, ओहो खुकुरी पनि लगाइसक्नु भएको रहेछ। यो चाहिँ खुकुरी हो। यसरी चाहिँ काम भइरहेको छ गोर्खा चौतारीको काम हुँदैछ र यसरी काम भइरहेको छ। हजुर, ए हुन्छ। यता चाहिँ हाम्रो कुन्दन दाई हुनुहुन्छ, लाइभमा बसिरहनु भएको छ। तपाईँहरूले चाहिँ कुन्दन दाईको फेसबुक र टिकटक मार्फत चाहिँ सन्देश खुब दिने गर्नुहुन्छ होइन?
मान्छेले हेर्छन्, सहयोग गरेको मैले।
हो, मान्छेले हेर्नुहुन्छ। हो दाई, आज के के काम हुँदैछ हौ?
अब उहाँहरू आज उता ढुङ्गा टिप्ने काम भइरहेछ। अनि मैले हिजो केराको पुरा केरा खाइदियो, मैले केरा खाइदिएको बोटेमा केरा काटेर लगिदियो हिजो नखाएको भए त्यो केरा बिजोग, आज खाएको कम्तीमा स्वाद छ मेरो मुखमा।
ए के रे गायब? भनेपछि कसले लग्यो केरा?
मैले लगाएको त्यही त, यही त कहानी भइरहेछ।
ए यहीँ फलेको केरा?
अनि त्यहाँभित्र यस्तो रक गार्डनमा थियो त, अनि त्यो पुरा हिजो खाएको पुरा आइरहेको थियो त नि।
ए बर्बाद भएछ।
आज फेरि त्यो केरा खाएकोले समितिले हालेको थियो, 4-5 जना आएको सोध्नु आएको त।
ए भनेपछि जेस रुखमै पाकेको थियो केरा र 2-3 कोसा खानुभयो, एक कोसा खानुभयो, रातभरिमा केरा गायब।
एक कोसा मात्रै गायब भनेपछि त्यो केरा खाएर मैले चित्त चाहिँ बुझाएँ क्या, कमसेकम यत्रो श्रमदान गरेको हामीले दुःख गरेको केरा बल्ल बल्ल खानु पाइयो, तर आज केरा गायब।
जेस चित्त चाहिँ बुझो। ठिक छ ठिक छ। हो भनेपछि कसैले लानुभयो होला नि त होइन खानुकै लागि?
होइन, लानु त ठिकै छ, लैजाओस् कि, तर सबैले खानु पाउँथ्यो नि प्रसादको रूपमा, बोटै काटेर नलानु पर्थ्यो।
हो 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 बोटै लगिदियो।
सबैले खाँदा कति मजा आउँथ्यो त।
भनेपछि कसले लगेको रहेछ त भने अब कुन्दन दाईले पुरा अनुसन्धान गरिरहेछ।
अनुसन्धान मैले भनिसकेँ, अनुसन्धान हुनुपर्छ त्यो, किनभने त्यो सबैले खानु पऱ्यो क्या त्यो केरा।
हो यहाँकै दिदीबहिनी श्रमदाताज्यूहरूले लानुभएको होला नि त आफ्नैले होइन?
होइन होइन, कसले त्यो होइन, उहाँहरू लानु भएन, उहाँहरू त पुरा
होइन है। भनेपछि केरा चोरी भयो रातभरिमा, कुन्दन दाईले एक कोसा खायो, घरि नै गायब भयो।
चोरी भयो, चोरी भयो, घरि नै गायब भयो।
ओ my God, के हो?
त्यो एक कोसाको त्यति यति मिठो थियो, यति स्वादिलो थियो।
आहा है, वाउ।
अनि त्यो मैले 3 वर्ष दुःख गरेको एउटा केरामा आनन्द भयो।
आहा भनेपछि जे होस् धुना एक कोसा भए पनि खानु पाउनु भएछ तपाईँले।
पाएँ नि म, त्यो पनि जबरजस्ती है हुँदैन हुँदैन भन्थ्यो, होइन मैले श्रम गरेको छु, एउटा कसले रोक्छ म खान्छु भनेर खाइदिएको छैन।
एक कोसा खाने बित्तिकै घरि नै गायब हुनु भने त यो त अलिकति गहिरै छ त कुरा त, कुरा गहिरो छ है।
घरि नै गायब। पुरा गहिरो छ यसमा चाहिँ, पुरा यसको चाहिँ हेर्नुपर्छ सबैले
अब पुरै अनुसन्धान गरेर केरा कसरी चोरी भयो, के अरे कुन्दन दाईले एक कोसा खाने बित्तिकै घरि नै कसरी गायब भयो रातभरिमा।
अनुसन्धानको। त्यो गायब यस विषयमा हुनु होइन भयो नि त। त्यो केरा यति मिठो थियो, अहिलेसम्म मलाई स्वाद आइरहेछ, टेस्ट आइरहेछ केरा चाहिँ।
सताइरहेछ। सो एकदम
अनि होइन त्यो ठुलो झारी थियो त, कमसेकम सबैले खानु पाएको भए मजा आउँथ्यो नि त।
ठुलो थियो है, मजा आउँथ्यो होइन सबैले बारीचुरी खाँदाखेरि होइन।
कसले चोर्यो, अब सराप चाहिँ नसरापौँ है,
सराप्नु हुँदैन किनभने खायो जसले भए पनि खानुकै लागि लग्यो।
तर एकजनाले खायो नि त, धेरै खानु पर्थ्यो भन्ने मेरो भनाइ थियो
हो त्यही त, अब उहाँहरूले पनि बारीचुरी नै खान्छ होला नि त अब होइन, टेन्सन नलिनु।
होला। तर अब के थाहा, तर
अरू पनि धेरै फलेको रहेछ उहाँ, हामी देख्न सक्छौँ कि, टेन्सन नलिनु, त्यो पाकेपछि खानु होला।
केरा होइन, यो केरा फल्छ हराउँछ क्या, त्यही त कुरो छ त यहाँ।
तर यहाँ प्रायः त्यस्तै हुन्छ होइन कुन्दन दाई, केरा चाहिँ फल्छ मजाले कतिलाई
त्यही कुरा भइरहेछ, फल्छ तर कसले खायो थाहा पाउँदैन क्या। धन्न मैले एउटा खाएर चाहिँ सबैको मुखमा टेस्ट
के अब। ओहो, अनि तपाईँले खाँदाखेरि अरूको मुखमा पनि टेस्ट गयो त हल्ला?
आयो भन्छ, हल्ला त्यस्तो छ नि त। मैले देखाएर खाएको छु नि त, ल है मैले केरा खाएँ एउटा, मैले यहाँ हामीले श्रम गरेको दुःख गरेको एउटा केरा म खान्छु भनेर।
ए ए ए अह लाइफमा गर्नुभयो त्यो, लाइफ खाँदा पनि लाइफ।
लाइफै त्यो लाइफ, श्रमिकको लाइफ हो।
सो ठिक छ भनेपछि जो सबैले स्वाद लियो भनौँ न होइन, नखाए तापनि। सो धन्यवाद कुन्दन दाई।
नखाए त ल ओके।
ओके, र यहाँ चाहिँ दर्शक पनि अब हाम्रो कुन्दन दाईले हिजो एक कोसा केरा खानुभएको थियो अरे, यो श्रम सँस्कृति पार्कमा फलेको, तर नि रातभरिमा घरि नै गायब भयो भनेर चाहिँ कुन्दन दाईको ठुलो गुनासो छ।
र हामी खोल्दै जाउँ। ल अब हामी
यसको चाहिँ अनुसन्धान हुनुपर्छ, कसले कसरी हरायो भन्ने विषयमा दाई एकदमै दुखी हुनुहुन्छ। सो क्या जे होस्, जसले लगे पनि अब खानुकै लागि लानुभयो होला।
पाकेको छ अरे हल्ला है, अब खाना पाकेको छ हल्ला आएको छ, अब खाना खाने हेरौँ। मैले चाहिँ खाएर आएको। ल ल हेर्नु है, हाम्रो
यता चाहिँ हाम्रो कुन्दन दाईले लाइभ गरिरहनु भएको छ।
टिकटकमा लाइभ हेर्छ सबैले, हेर्छ तर हेर्छ फेसबुकमा धेरै फेरि घट्यो मान्छे, फेरि 3टा बढ्यो।
अनि हो हो होइन, घट्दै बढ्दै गर्छ नि त कुन्दन दाई।
ए हो, फेरि यहाँ 500, यो चाहिँ 548 भयो त यहाँ त।
हजुर हो, घट्दै बढ्दै गर्दै बढ्छ।
ए हेर्ने हो यो फुल आउने चाहिँ के हो यो यहाँ आइरहेछ, यो आएको दिएको हो कि नदिएको यो?
हो, फुल दिएको तपाईँलाई गिफ्ट दिएको, गिफ्ट दिएको दाई।
ए खै अलिक धेरै दिनु।
ल दर्शक अहिले चाहिँ हामी फाइनली आराधरमा आइसकेका छौँ र आराधनामा चाहिँ एकदमै गजबको छ। आराधना पछि अवस्था पानी परेर हरियो भइसकेको छ। अनि यता चाहिँ गीत बजिरहेको छ। ओहो, अनि यहाँ चाहिँ अहिले खानाको सेवादी सन्चै हस्। ल खाना दमादमी यहाँ वितरण भइरहेको छ। ल ओहो, हाम्रो नाना दिदीज्यूले पनि लाइभ गरिरहनु भएको रहेछ। पक्कै। ए ल खाना यसरी।
तन्काइदियो घरमै तन्काइदियो।
मेरो दाइ शिवा, शिवा दाइ आफ्नै ताल हाम्रो पूर्ण लिम्बू दाइ। अनि यता चाहिँ यस्तो छ। अनि गीतको तालमा खाना
एउटा सपोर्टले है।
काम भइरहेको छ।
अघ यहाँ
भनेपछि दाइ हजुर आजको दिनमा चाहिँ काम कति अगाडि बढिरहेछ र के के हुँदैछ अलिकति जानकारी पाउन।
नमस्ते, म बाङदेले तर्फबाट।
नमस्कार सर। हजुर।
आजको काम भनेको यो ग्याबिङ वाल, यो जाली प्रोटेक्सन है, यो लगाएको छ।
ए हजुर हजुर।
अनि यहाँ तल अनि उतापट्टि चाहिँ अब वाल लगाउने त्यसको मुनि चाहिँ, अनि यहाँ तल पनि भइरहेको छ।
अह अह। ए
यहाँ तल अहिले खाना खाने ब्रेक बसेको छ।
हो ऊ तल रहेछ। अह हजुर।
यो माथि सर्दु खर्दु निशानेको यो त्रिवेणीमा, यो त्रिवेणीले चाहिँ पहिला त यहाँ माथिसम्म थियो, तपाईँले पनि देख्नुभएको नि त होइन?
हो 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 हो, एकदम बाट माथि थियो खोला।
ऊ त्यो माथि थियो नि त।
हो हो हो।
अनि अहिले त्यो माथिको यो त हान पानी हो नि त। अब पहाडको खोलाहरू भनेको एकदम हान पानी है, एकदम तल हानेको हुन्छ नि त माथिदेखि।
हो हो हो।
त्यसले गर्दा खोलेर निकै लगेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ असर गर्छ भनेर चाहिँ यहाँ लगाएको छ। अब अलिक दिन बादमा तल पनि वाल लगाउने भनेर मेरो मेयर साहबले भन्नुभएको छ।
ए अह।
ढुङ्गा चाहिँ त्यहाँबाट ल्याएर चाहिँ यहाँ ओसार्ने क्रम हुँदैछ।
ए भनेपछि यो खोला दाइ धेरै गहिराइ भयो होइन एकदमै।
अब
यो कसरी के कारणले यस्तो भयो जस्तो लाग्छ दाइ?
यो चाहिँ यस्तो खासमा चाहिँ हुनु त अब इन्जिनियरहरूले यसमा चाहिँ विभिन्न प्रकारको इन्जिनियरहरू हुन्छ, कोही आर्किटेक्ट, कोही अब यही सम्बन्धी हुन्छ।
हजुर हो हो हो।
अब उनीहरूले चाहिँ यसमा चाहिँ हेर्नुपर्ने हो। अब मेयर साहबले के गर्नुहुन्छ, तर मेरो विचारमा चाहिँ अब मैले अलिकति जानेको होइन, धेरै अब देश विदेश हिँड्दाखेरि बुझेअनुसार चाहिँ उनीहरूले चाहिँ जब पानीले चाहिँ जमिन खोलेर चाहिँ गहिराइ गर्नु सुरु गर्छ, माथि भिरहरूमा दलदले हुन्छ, पानी निरन्तर उम्रिरहने पानीहरू भाँसिन्छ, त्यो जमिन भाँसिन्छ भने त्यसमा एउटा वाटर सेट है, वाटर पानीलाई चाहिँ त्यो सेट गर्नुको लागि चाहिँ उनीहरूले एउटा के भन्छ त्यसलाई, त्यो मुनि जमिनदेखि मुनि जस्तै यो खोला अहिले देख्नु हुँदैछ नि, त्यो खोलालाई केही अब यो बर्खामा त सुक्दैन है, हिउँदोमा सुकेको टाइममा चाहिँ माथिबाट कटान गरेर पाइपबाट लगेर त्यसको गहिराइदेखि पनि मुनि 3 मिटर मुनि चाहिँ गहिराइ गरेर चाहिँ आरसिसी गरेर ल्याउँदो रहेछ।
हजुर। आहा। अह अह। हजुर हजुर। हजुर। ए आहा।
आरसिसी गरेर उठाएर ल्याउँदो रहेछ। उठाएपछि ठाउँ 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 चाहिँ यसरी जस्तै पानी आएर त्यहाँ दह जस्तो जमिन्छ है, अर्को अलिक माथि दह जस्तो जमिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो खोल्नु पाउँदैन रहेछ क्या।
हो हो। खोल्नु पाउँदैन।
त्यो चाहिँ वाटर सेट भन्दो रहेछ है। अब त्यो चाहिँ अब इन्जिनियरिङ हिसाब अब उनीहरूले कसरी उ गर्छ, त्यस्तो गरियो भनेदेखि चाहिँ यो यसलाई गहिरिनुबाट चाहिँ जोगिन्छ।
ओहो।
तर अब बजेट चाहिन्छ, मेन कुरो त काम त हुन्छ है।
ओहो।
अब बजेट भन्ने कुरो धरान नगरपालिकालाई छैन।
हो, पक्कै पक्कै एकदम।
अनि त्यही अब नेपाली दाजुभाइहरू देश विदेशमा जानुभएको छ, बस्नुभएको छ, उहाँहरूले कमाइ गरेको पसिनाको एउटा सानो अंश भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो पैसाले यसरी गरिराखेको छ है श्रम।
अह।
अनि त्यो पैसाले हजुर।
जस्तै दाइ अब एकदमै होइन, गएको वर्ष पनि यहाँ ग्याबिङ जाली दरै लाइयो है यो आरा धरानलाई बचाउनको लागि, र त्यसै गरी अब यो वर्ष पनि निकै अब क्षति भएको छ, फेरि डबलै ग्याबिङ लाइयो भनेपछि यो चाहिँ वर्षौँ पछि यो खोला चाहिँ दबिँदै दबिँदै गइरहेको छ। वर्षौँ पछि यसरी गरेर सम्भव होला त दाइ?
अब सम्भव त अब छैन, र पनि कोसिस है, कोसिस चाहिँ अब जारी नै रहन्छ।
हजुर।
र अब एकदम पर्मानेन्टको लागि चाहिँ मैले अघि भनिहालेँ, त्यो विधि अपनायो भनेदेखि चाहिँ धेरै नै रोकथाम हुन्छ अनि गहिरिँदैन।
अह। हजुर। ओहो।
किनभने मुनि 3 मिटर मुनि आरसिसी गऱ्यो भनेदेखि 9 फिट समथिङ तल 6 फिटै गए पनि 6 फिटबाट आरसिसी गरेर ल्यायो भनेदेखि के हुन्छ भनेदेखि पानीको बहावले जति पनि माथि आएको कुरोहरूलाई त्यहीँ राखिदिन्छ अनि त्यसलाई गहिराउनु पाउँदैन।
ओहो हो। हो हो।
अनि त्यो जस्तो छ त्यस्तै जमिनको समतल अवस्थालाई नेचुरललाई त्यतिकै राख्छ।
ओहो। ओहो।
अब छेउछेउ फोरेर लान्छ भने छेउछेउमा पनि त्यो आरसिसी ग्याबिङ वाल छ है, ग्याबिङ वाललाई नै अब पछिबाट छेउबाट आरसिसी गऱ्यो भनेदेखि त्यो चाहिँ जस जुगै हुन्छ।
ओहो। तर नि आरसिसी गर्नु त सम्भवै छैन नि त खोलामा, खोलालाई या।
अब त्यो गर्नको लागि चाहिँ होइन, अहिले हिउँदो के अरे बर्खामा सकिँदैन।
ओहो।
जब हिउँदो लाग्छ नि यो पानी त सानो हुन्छ नि त, त्यति बेला त माथि थुनेर पाइपबाट अर्को जग्गा यसो कटान गरेर त्यहाँदेखि गर्दै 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 लग्यो भनेदेखि चाहिँ अब बजेट चाहिँ अब सानोतिनो बजेटले हुँदैन, अरबौँ लाग्छ है।
हो हो। कटान गऱ्यो भने सब। हो हो हो, लाग्छ लाग्छ।
अब धरानलाई अरबौँ दिनु भनेको पार्टीको चयन नेता के अरे मेयर हुनु पर्यो।
हो ओहो, पक्कै। फेरि अब
स्वतन्त्र पनि राज्यकै एउटा मेयर हो नि त है। बाउआमा, एउटा बाउआमाले जन्माएको कोही जेठो, कोही माइला, कोही कान्छा हुन्छ है, कोही अलिकति बलियो हुन्छ, कोही लुते हुन्छ है, कोही चाहिँ एकदम बुद्धिजीवी हुन्छ।
ओहो ओहो
अब त्यो भयो भन्दामै छोराछोरीहरूलाई चाहिँ छुट्याउनु हुँदैन। बाउआमाले जेठालाई जुन कपडा सिलाइदिएको छ माइला साइला कान्छालाई पनि त्यही सिलाइदिनुपर्छ भनिसकेपछि राज्यको हेराइ चाहिँ धरानलाई अलिकति फरक दृष्टि छ क्या, हेराइ चाहिँ दृष्टि फरक छ।
ओहो
त्यसै कारणले त्यो दृष्टिले नहेरिदिनु होला। धरान पनि नेपालभित्रै भएको एउटा अंश हो, भूभाग हो।
ओहो
धरान अति नै सुन्दर र डेभलप भएर गयो भने नेपालकै सान बढ्ने हो।
ओहो, पक्कै
म चाहिँ यो भन्न चाहन्छु, धरानलाई चाहिँ दिनुपर्छ बजेट भन्ने कुरो एउटा मेरो भनाइ छ।
पक्कै पनि। र अब यो खोला खोलामा फेरि आरसिसी ढलाइ गर्नु त सम्भव पनि छैन होइन। यस्तो धेरै छन् धरानमा खोलाहरू होइन, यस्ता विभिन्न ठाउँमा चाहिँ यसरी अब होइन भत्किएका टुटेकाहरू छन्, सबैमा सम्भव नहोला, कोही ठाउँमा सकिन्छ भने चाहिँ सरकारले पनि केही होइन सहयोग गरौँ भन्ने तपाईँको भनाइ।
मेरो भनाइ चाहिँ के भने अब संवेदनशील क्षेत्र पर्यटक दृष्टिकोणले र आन्तरिक पर्यटक होस् बाह्य पर्यटक होस् उहाँहरूको एकदमै चलपल राम्रो छ।
ओहो
कुनै पनि राज्यलाई चाहिँ त्यहाँबाट अलिकति ट्याक्स उठ्दैछ भनेपछि त्यस्तो जग्गामा त्यो उठेको ट्याक्स र प्लस राज्यले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। किन भन्दाखेरि श्रम संस्कृति पार्कमा जति पनि उठेको अहिले रकम छ त्यो नगरपालिकामा सोझै नगरपालिकामा जाँदैछ है।
अह हो
यदि एउटा संस्थाले जिम्मा लिएको हो भने संस्थाले त्यो पैसा राख्थ्यो नि त है। त्यसो नभएर चाहिँ एउटा नगरपालिका संस्थालाई एउटा के अरे राज्यको उसलाई त्यो पैसा सुम्पिदिएको छ भनिसकेपछि त्यो पैसा जति उठ्छ त्यसले यहाँको नगरपालिकालाई जस्तै स्टाफहरूलाई तलब भयो, विभिन्न ओडामा भत्केको टुटेको टाल्ने इत्यादि कामहरू भयो, त्यो पैसाले पनि प्लस गरेको छ नि त।
ओहो हो
त्यसै कारणले रिफन्डेबल त हुनु पऱ्यो नि। जनताले दिएको करबाट एउटा देशलाई सहयोग हुँदैछ भनेदेखि देशले जनतालाई पनि केही रिफन्डेबल त्यसको लागि त जनतालाई पनि सुविधा दिनु पऱ्यो नि भन्ने चाहिँ मेरो भनाइ।
ओहो
होइन, प्रत्येक खोला खोचालाई सकिँदैन, तर मैले अघि भनिहालेँ संवेदनशील क्षेत्र पर्यटकको दृष्टिकोण पर्यटकहरूले आउँदैछ त्यो क्षेत्रबाट राज्यलाई पनि केही कमाइ आय स्रोत हुँदैछ भनेदेखि त्यस्तोलाई चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ।
अह
जस्तै यो श्रम संस्कृति पार्कले त केही एउटा आय स्रोत बढाएको छ नि त।
ओहो
त्यसै कारणले अब सबैलाई त गरेर पनि सम्भव हुँदैन, तर गर्ने जहाँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ गर्नुपर्छ र बजेट दिनुपर्छ भन्ने मेरो भनाइ छ।
ओहो, पक्कै आवश्यक गर्नु पर्यो। ओहो, पक्कै। र आजको काम अब अरू के के छ त?
आजको काम चाहिँ अब यही हो, माथिबाट ढुङ्गा फुटाउने, त्यहाँबाट चाहिँ ढुङ्गा ल्याएर चाहिँ यो ग्याबिङ वाल यहाँ सक्यो, अब तलबाट चाहिँ लगाउने, रहेको ढुङ्गाहरू चाहिँ अब वाल लाउँदाखेरि काममा लगाउने भन्ने आजको काम चाहिँ त्यो छ।
ए
अब भोलि फेरि अब अन्य ठाउँमा कतै इमर्जेन्सी पऱ्यो भने मेयर साहबले आह्वान गरेर हाल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि
भनेपछि आजको काम यहाँको चाहिँ सकियो भनौँ न होइन, यहाँको सकियो र तल बाँकी।
आजको यहाँको चाहिँ सक्यो। अब यहाँ तलतिर छ, अब यस्तै हो काम भन्ने कुरो।
ओहो हो
कहाँनिर पहिरो जान्छ, कहाँनिर जोखिम हुन्छ, त्यहाँनिर एउटा नगरको पिता भइसकेपछि जानु पनि पर्छ, किनभने उहाँ गइ पनि रहनु भएको छ।
पर्छ। ओहो, अहिले
यसो मिडियाहरूले पनि उहाँ जानुभएको गइरहेको कुरोहरू चाहिँ सम्प्रेषण गरिरहेको छ, तथ्य तथ्य सत्य कुरो लगिरहेको छ।
ओहो
यसरी नै म भन्न चाहन्छु, उमा अनलाइन मिडियालाई तपाईँहरूले लाइक सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि अहिलेसम्म उमा अनलाइनले यो श्रम संस्कृति पार्क मात्रै नभएर कोकादेखि लिएर भालु खोला प्रत्येक धरान नगरमा विकास भएको ठाउँमा चाहिँ सत्य तथ्य उहाँले चाहिँ तपाईँहरू समक्ष
ओहो,
अवलोकन गराउने र देखाउने काम, ल्याउने काम गर्छ भनेको तपाईँहरूले पक्कै पनि एउटा लाइक र एउटा सब्सक्राइब गर्नको लागि चाहिँ तपाईँहरूले नभुलिदिनु होला भनेर चाहिँ म बाङदेल एमके भानुचोक सरसफाइ अभियन्ता पनि हुँ र मेरो हर्क साम्पाङको यो प्रत्येक विकासको अभियानको म एउटा सानो सानो अंश सदस्य पनि हुँ। त्यसै कारणले गर्दाखेरि नछुटाइदिनु होला, हेर्नु उमा अनलाइन टिभी। हस् त, धन्यवाद। म बाङदेल एमकेको तर्फबाट बाई।
हस्, धन्यवाद दाइ। हस्, धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो दाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि यहाँ चाहिँ आज चाहिँ यहाँको ग्याबिङ लाउने काम चाहिँ अब सकिएको रहेछ भन्ने जानकारी दाइले दिइसक्नुभयो र यसरी चाहिँ लगाइसक्नु भएको छ। अनि यो साइडमा सकिने चाहिँ तल चाहिँ हुँदैन छ काम, अब तलतिर भन्नुभएको छ भनेदेखि यो आरा धरानलाई विशेष गरी क्षति नहोस् भनेर चाहिँ आरा धरानलाई बचाउनको लागि चाहिँ यसरी ग्याबिङ वाल लगाइएको छ, यसरी जालीमा। र यो तल चाहिँ पोहोर लगाएको हो भनेदेखि ओहो पाइप पनि यस्तो भएछ, त्यहाँबाट आएको पाइप चाहिँ यहाँबाट उता पानी जानुपर्ने हो, तर नि यहीँ बन्द भइदियो। यहीँ यो उसले के भन्छ यो ग्याबिङले चाहिँ यसलाई पुरिएछ अनि त्यो चाहिँ यता छुटेछ। सो केही छैन। र यसरी चाहिँ काम तल हुँदै नै छ, तल पनि ग्याबिङ जाली ग्याबिङ लाउने काम भइरहेको छ। र एकदमै पहिला चाहिँ भनेदेखि यहीँबाट सिधा पारी यो तल्लो स्टेपदेखिको चाहिँ पारी जानु सकिन्थ्यो भने अहिले चाहिँ खोला निकै नै गहिराइ भएको छ। र दिनदिनै गएको वर्ष ठिक्क थिएन, यो वर्ष निकै गहिराइ भएको छ खोला। र यसरी चाहिँ सबैजना श्रमदाताज्यूहरूले काम गर्नुभएकै छ, सबैले साथ दिइराख्नु भएको छ। र त्यसै गरी अब यो भयो आरा धरान होइन, आरा धरान। त्यसै गरी अब पारी हाम्रो खाने पानीको ट्याङ्की छ, सर्दु खर्दु निस्सानेको तिनवटा खोलाको पानी चाहिँ त्यही ट्याङ्कीमा चाहिँ जम्मा गरिन्छ र धराने जनताले अहिले चाहिँ खाइरहेको छ भनेदेखि त्यो ट्याङ्कीलाई पनि अब संरक्षणको लागि बचाउनको लागि चाहिँ यो वालहरू लाउनु पर्ने आवश्यक छ र यसलाई चाहिँ सरकारले पनि हेर्नुपर्ने हुन्छ भन्ने हाम्रो बाङदेल दाईले जानकारी दिनुभएको छ। साँच्चै नै अब यति ठुलो लगानीमा यो खानेपानी विशेष धरानमा होइन अहिले जनताले खाइरहेको छ र यो ट्याङ्कीलाई बचाउनु पनि पर्छ, किनभने यो ट्याङ्कीलाई पनि पछि यस्तै यो खोला चाहिँ खुल्दै खुल्दै यसरी चाहिँ गहिराइ हुँदै गयो भने चाहिँ पक्कै पनि त्यता पनि तानिन्छ कि भन्ने मलाई लाग्यो र मैले थोरै आफ्नै तरिकाले चाहिँ हजुरहरूलाई जानकारी दिइरहेको छु। र यो अब पर्यटन क्षेत्र भनौँ, यो आरा धरान श्रम सँस्कृति पार्क र यो आरा धरान यति लगानीमा यति हाम्रो श्रमदाताज्यूहरूको सहयोग र देश विदेशबाट सहयोगबाट निर्माण भएको यो आरा धरान, यसलाई बचाउनको लागि पनि हजुर यसरी यो ग्याबिङ वाल लगाइएको छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय हो, सबैको दिन शुभ रहोस्। ल दर्शकवृन्द, यसरी चाहिँ धमाधमी काम भइरहेको छ है। यो ढुङ्गा पासिङ गर्ने, कलेक्ट गर्ने काम भइरहेको छ तल ग्याबिङ जालीमा लाउनको लागि। अनि सर्दो खर्दो निस्साने खोलाको दोभानमा हामी देख्न सक्छौँ। भनेपछि यसरी चाहिँ काम भइरहेको छ। अब पानी पनि निकै ठुलो भइसकेको छ, हामी देख्न सक्छौँ। र ढुङ्गा फुटाउने काम पनि भइरहेको छ। पानी निकै बढिरहेको छ। कस्तो मजाको ढुङ्गा बिचमा, यो ढुङ्गा चाहिँ कस्तो मजाको रहेछ।
अनि यसरी चाहिँ काम धमाधमी भइरहेको छ, ढुङ्गा कलेक्ट गर्ने काम भइरहेको छ। सबैजनाले यसरी काम गरिरहनु भएको छ। ला झरो ठुलो भयो ढुङ्गा। उहाँ दाइले चाहिँ ढुङ्गा धमाधम फुटाइरहनु भएको छ, हामी देख्न सक्छौँ एकदमै। ओहो, दाइले फुटायो फुटायो ढुङ्गा फुटायो। आजको श्रमदाताज्यूहरू, यो चाहिँ तल आडा धरानलाई बचाउनको लागि चाहिँ ग्याबिङ वाल लगाउनको लागि चाहिँ यो ढुङ्गाहरू कलेक्ट गरिँदैछ। सर्दु फर्दु निशानीको दोभानमा हामी अहिले छौँ र यसरी कसैले ढुङ्गा फुटाइरहनु भएको छ भने कसैले चाहिँ ढुङ्गा यसरी पासिङ उहाँबाट गरिरहनु भएको छ। हाम्रो ज्ञानु चामलिङ राई हुनुहुन्छ अगाडि र उहाँले पासिङ गरिरहनु भएको छ। यहाँ ढुङ्गा प्रशस्ति छ। यो चाहिँ पानी अस्तिको भरले लिएको ढुङ्गाहरू, यो ढुङ्गालाई चाहिँ सदुपयोग गर्दा राम्रो त्यो भएको हुनाले गर्दाखेरि यसरी चाहिँ सबैजना लागि परिरहनु भएको छ। र विशेष अब यो बचाउनै पर्ने भएको हुनाले आडा धरानलाई, किनभने अब आउने दिनमा फेरि अहिले नै यसरी चाहिँ अब यो चाहिँ बनाइएन, ग्याबिङ लगाइएन भनेदेखि रोकथाम गरिएन भने चाहिँ फेरि आउने पानी भरले चाहिँ बगाउन सक्छ। त्यो भएको हुनाले गर्दाखेरि पनि पहिल्यै यसलाई चाहिँ यसरी चाहिँ त्यो ग्याबिङ वाल लाउने काम भइरहेछ रोकथामको लागि। र यो साइडमा चाहिँ अब लगाइसक्नु भएको छ भनेदेखि तल्लो साइडमा बाँकी छ र अब यता चाहिँ ढुङ्गा कम भएको हुनाले गर्दा पनि यसरी यहीँबाट चाहिँ ढुङ्गाहरू कलेक्ट गरिँदैछ। हामी देख्न सक्छौँ सबैजना यसरी खटिरहनु भएको छ। ल अब चाहिँ म तल्लो साइडमा लागेँ, पारी उहाँ काम गरिरहनु भएको छ। वारीबाट चाहिँ मैले भिडियो लिने कोसिस गरिरहेको छु होइन। भनेपछि अब म तलतिर जाउँ, तल तल गएर पनि म तपाईँहरूलाई जानकारी दिने नै छु।
अनि तल चाहिँ खोला निकै ठुलो छ। यसरी चाहिँ हामी देखाउँ खोला। ओहो, खोला निकै ठुलो भएको छ। यसरी चाहिँ खोलाको उता किनारमा साइडबाट चाहिँ यसरी ढुङ्गाहरू कलेक्ट यहाँ गरिरहनु भएको छ। वाउ, यहाँ चाहिँ एकदम ठुलो छ खोला। यहाँ चाहिँ पस्यो भने बगाउँछ होला। सर्दु खर्दु निशानेको दोभानमा हामी यसरी काम गरिरहेका छौँ। दर्शकबिन, निकै खोला बढिरहेको छ, तर तल यसरी तल काम भइरहेको छ। अब म तल जानेछु है त। तल गएर पनि तपाईँहरूलाई देखाउनेछु। र धमाधमी यता ढुङ्गा कलेक्ट गरिरहेछ भनेदेखि तल चाहिँ ग्याबिङ लाउने काम भइरहेछ। अब हामी तलतिर प्रवेश गरौँ है त। जहाँ काम भइरहेछ ग्याबिङ त्यो जालीमा भर्ने काम भइरहेछ, हामी उतातिर जानेछौँ। खोलै खोला हिँडिरहेका छौँ हामी आज भने चाहिँ धमाधमी तल काम भइ नै रहेको छ। फाइनली अहिले चाहिँ म यताबाट आएँ, पुरै जुत्ता पानीमा झमझाम पस्दै। अनि यताबाट चाहिँ अब हामी तल जानेछौँ। तल पनि एकदमै काम भइरहेको छ। यसरी चाहिँ माथि भइरहेको छ काम, खोलै खोला म चाहिँ हिँडिरहेको छु। र अहिले चाहिँ मेयरहरूको सानपाङ राईजी पनि आइसक्नु भएको छ माथि, हामी देख्न सक्छौँ। धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल, र सनबक्स पनि लिएर जानुहुँदैछ माथि। अनि यो चाहिँ आरा धरानको पछाडिको साइड हो। यो पछाडि भन्नु नभनौँ, अगाडिको साइड हो। यसरी चाहिँ काम पानी एकदम बढाएको छ भनेदेखि यसरी यो चाहिँ अब गएको वर्ष यो ग्याबिङ वाल जाली लगाइएको हो, हामी देख्न सक्छौँ। अब हामी यता लाग्यौँ, यहाँ बुन्ने काम भइरहेको छ। खोलै खोला हामी हिँडिरहेका छौँ। ल, भाइहरूले काम गरिरहेको छ। कस्तो मजाको ढुङ्गा हौ। ओहो, पानी निकै बढाएको छ। फाइनली हामी यहाँ आइसकेका छौँ। यता बहिनीहरूले ढुङ्गा कलेक्ट गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। अनि तल चाहिँ जाली लाउने काम भइरहेछ, ढुङ्गा भर्ने काम, बुन्ने काम। अनि यहाँनिर चाहिँ बुन्ने काम भइरहेको छ, भाइहरूले बुनिराख्नु भएको छ। ओहो, आज दर्रो खोलामा आएको छ, हिँडिरहेको छौँ। पानी एकदमै ठुलो भइसकेको छ, हामी देख्न सक्छौँ। अनि यसरी चाहिँ हामी निस्किँदैछौँ। र फाइनली निकै खोला यता पनि दबिएको रहेछ। यो ढुङ्गा एकदम मजाको रहेछ, सेतो। ओ my God, निकै दबिएछ यता पनि। भनेपछि जे होस् यो म्याक्स टिमले बनाउनु भएको यो चाहिँ ग्याबिङ जाली भएको उहाँहरूको टिममा निर्माण भएको।
र एकदमै मजबुत छ। यत्रो ठुलो पानीले पनि केही गरेको छैन। अझै पानी त आउनु बाँकी नै छ भनेदेखि अब होइन। र पनि त्यहाँ चाहिँ अब यसरी त्यो काम धमाधमी भइरहेको छ। र आरा धरान अनि गोर्खा चौतारी पारी, त्यसै गरी आरा धरान हामी देख्न सक्छौँ। एकदमै गजबको छ। यही आरा धरानलाई चाहिँ बचाउनको लागि चाहिँ यसरी चाहिँ काम भइरहेको छ। र अहिले चाहिँ मेरो हर्क साम्पाङ राईज्यू पनि माथि आइसक्नु भएको छ भनेदेखि अब माथि चाहिँ फेरि त्यो खानेपानीको ट्याङ्की छ, त्यसलाई पनि बचाउनको लागि चाहिँ पानी नपसोस् भनेर चाहिँ त्यो कटनको लागि चाहिँ त्यहाँ पनि यस्तै ग्याबिङ वाल लाउने, जाली ग्याबिङ लाउने भनेर चाहिँ अघि पूर्ण दाईहरूले जानकारी दिइसक्नु भएको छ भनेदेखि यसरी यता पनि अलिअलि भत्किँदै जाँदो रहेछ। किनभने यो खोला चाहिँ निकै गहिराइ भइसकेको छ। जस्तै 2-3 वर्ष अगाडि चाहिँ यो सम्म थियो, अलिक सानो पनि थियो भनेदेखि अहिले चाहिँ निकै ठुलो भइसकेको छ। वर्षैपछि दब्दै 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 गएको छ भनेदेखि यता पनि एकदमै निकै दबिसकेको रहेछ। र यसरी चाहिँ काम भइरहेको छ। हामी अब यो काम गर्दै गरेको ठाउँमा पनि हामी जाने नै छौँ। तपाईँलाई सकेसम्म हामी जानकारी दिने नै छौँ। र मेरो चाहिँ आज क्यामेरामा चाहिँ एकदम के हो र कालो देखिरहेको छ, यस्तो उज्यालो देखाएको छैन। मौसम त अब राम्रै छ, त्यही पनि खै किन किन राम्रो देखाएको छैन। सो यसरी काम भइरहेको छ। सकिएसम्म चाहिँ मैले जानकारी दिने कोसिस गरिरहेको छु कसरी काम हुँदैछ सर्दो खर्दो निशाने खोलाको दोभानमा। र हालचालै अब होइन पानी परेको हुनाले गर्दाखेरि यहाँ रोकथामको लागि के के काम हुँदैछ, कसरी हुँदैछ भन्ने विषयमा तपाईँलाई हामीले सकेसम्म चाहिँ जानकारी दिइरहेको छौँ विभिन्न सञ्जालबाट। भनेदेखि यसरी काम भइ नै रहेको छ। सबैजना खटिरहनु भएको छ धरान र देश र आफ्नै लागि भनेर उहाँहरू आए भाइ बहिनीहरू होइन, बुबा आमा सबैजना खटिरहनु भएको छ। त्यसरी मेरो हर्क साम्पाङज्यू त अब खटि नै राख्नु भएको छ प्रत्येक दिन। र यो खोलामा चाहिँ एकदमै ढुङ्गाहरू पनि थरी थरीको छ क्या। किनभनेदेखि हेर्नुहोस् त, यो ढुङ्गा चाहिँ एकदमै पहेँलो छ। यो चाहिँ तामा खाने पनि यता छ नि त, त्यो भएको हुनाले यो चाहिँ तामा मिस भएको होला भन्छु क्या म चाहिँ। अनि त्यसरी सेतो ढुङ्गा त्यहाँ प्योर सेतो त्यो क्या, हौ ऊ त्यो चाहिँ प्योर सेतो छ भने चाहिँ यो चाहिँ पहेँलो छ तामा जस्तो। अनि त्यसै गरी यहाँ अर्कै छ, यहाँ अर्कै छ। अनि यो फेरि सेतो न सेतो छ होइन, एकदमै थरी थरीको क्या ढुङ्गाहरू। यहाँ त मलाई त ढुङ्गाहरू हेर्नु पो मजा लाग्यो। सो म चाहिँ एकदम ढुङ्गाहरू एकदमै मनपर्छ होइन, त्यो भएर पनि। अनि जोस् अनि माथि मेरो हर्क साम्पाङ राईज्यू जानु, ओ भाइ झन्डै लरो, लरी चाहिँ नहालौँ है, लरी चाहिँ नहालौँ। बिचरा सानो भाइ यसरी काम गरिरहनु भएको छ। अनि अब माथिको श्रमदाताज्यूहरू सबै यता झर्नु हुँदैछ है। अब उहाँदेखिको ढुङ्गा यहाँ कलेक्ट गर्दा त भगवान् हैरानै होला। र ढुङ्गा पनि यता पनि सकिनु लागेको छ नि त। अनि यसरी चाहिँ पारी काम भइरहेको छ, हामी देख्न सक्छौँ। भनेपछि अब तलतिर हामी जानेछौँ फेरि। तल गएर पनि तपाईँहरूलाई सकेसम्म जानकारी दिनेछौँ कसरी ग्याबिङहरू लगाइरहनु भएको छ, ग्याबिङ यो जाली ग्याबिङ चाहिँ भनेर तपाईँहरूलाई जानकारी दिनेछौँ। हामी खोलामा छौँ अहिले, सर्दो खर्दो निशाने खोलाको दोभानमा। आउनुहोस्, हामी अगाडि बढौँ है त। ओहो, अनि यो ढुङ्गा त कत्रो ठुलो रहेछ, वाउ दामी। के भन्नुहुँदैछ तल त? ओहो, यहाँ पनि कत्रो ठुलो ढुङ्गा, यो पनि ढुङ्गा गजबको रहेछ। थरी थरीको ढुङ्गाहरू यहाँ। ल, बोट बिरुवा यहाँ हजारौँ श्रमदाताज्यूहरूले रोप्नु भएको बोट बिरुवाहरू यता चाहिँ जोस् भनेपछि निकै ठुल्ठुलो भइसकेको छ बोट बिरुवा पनि होइन। यो आमको बिरुवाहरू सानो सानो रोपेको, अनि कागतीको बिरुवाहरू, धेरै थरीको बोट बिरुवाहरू छ। यो पाखैभरि रोप्या हो। अब यो साल पनि फेरि रोपिन्छ होला जस्तो लागिरहेको छ। अब हेरौँ होइन, रोप्नु आवश्यक छ। यो बोट बिरुवाले धेरै नै रोकथाम गर्छ। अब हामी तल जाँदैछौँ है त। ल ल, अब हामी तलतिर झरिसक्न लागेका छौँ। यसरी चाहिँ हामी जाँदैछौँ फाइनली। ओ my God, यो ढुङ्गा कस्तो गजबको, वाउ दामी रहेछ यो ढुङ्गा, जे होस् गजबको छ। र यसरी काम भइरहेको छ यहाँ, सबैजनाले खटिरहनु भएको छ। फाइनली अब चाहिँ म ग्याबिङ लाउँदै हेरेको ठाउँमा आइसकेका छु।
ओहो, ढुङ्गा यसरी कलेक्ट गरेपछि पारी चाहिँ यही खोलाको ढुङ्गा निकाल्ने चाहिँ। ओहो, ल फाइनली यसरी काम भइरहेको छ। उहाँ दाइ चाहिँ थाक्नु भएछ बिचरा, त्यो ग्याबिङ पनि यता पल्टिनु लागेको रहेछ। जस यसरी थप ग्याबिङ, जाली ग्याबिङ लाउने काम भइरहेको छ। सबैजनाले यसरी श्रमदान गरिरहनु भएको छ। ल खतरा हाम्रो दाइ चाहिँ फेरि उहाँले चाहिँ ठुलो ठुलो ढुङ्गाहरू हार्ड हार्ड कामहरू मात्रै गर्ने गर्नुहुन्छ प्राय। ओहो, उहाँले चाहिँ ढुङ्गाहरू खोजिरहनु भएको छ भनेदेखि अरूले चाहिँ यसरी पासिङ गरिरहनु भएको छ र तल तलबाट पनि ढुङ्गा ल्याउने काम भइरहेको छ। ल यता पनि जम्मा पारिसकेको छ ढुङ्गा। यसरी सबैतिरको ढुङ्गा भेला गर्दै यसरी चाहिँ काम भइरहेको छ।